नमस्कार। यो हाम्रो जीवन एकछिन गहिरिएर सोच्दाखेरि मतलब एकदम रहस्यपूर्ण लाग्दछ। जस्तो उदाहरणको लागि हामी सबै मानिसहरू, सबै जीव जे जस्तो चाहिँ देखिन्छौँ, वास्तवमा हामी यो रूपमा चाहिँ नि मतलब हुनुमा हाम्रो एक रति पनि यसमा योगदान छैन। मतलब केही केही हदमा होला, त धेरै जसो चाहिँ योगदान चाहिँ छैन। किनभनेदेखि हामी अब अरूबाटै जन्मिन्छौँ, बाबुआमाबाट जन्मिन्छौँ। जन्मिसकेपछि हामीलाई स्याहार सम्हार गर्ने आमा बाउ नै हुन्छन्, अथवा आमा बाउ नभएदेखि अन्यले चाहिँ गर्दछन्। शिक्षा दीक्षा अरूबाटै पाइन्छ, जागिर दिने काम अरूबाटै हुन्छ। यी सम्पूर्ण कुराहरू चाहिँ नि सबै चाहिँ नि अरूबाटै चाहिँ नि सम्पन्न चाहिँ नि हुन्छ चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि। यतिसम्म कि हामी मरिसकेपछि पनि हामीलाई अब श्मशान घाटमा लानको लागि अथवा जलाउने ठाउँमा अथवा गाड्ने ठाउँमा लानको लागि हाम्रो धर्मअनुसार त्यहाँ पनि अरूले नै चाहिँ नि लगेको चाहिँ नि हुन्छ। र हामी मरिसकेपछि हाम्रो जुन चाहिँ सम्पत्ति छ त्यो चाहिँ अरूकै चाहिँ त्यसमा चाहिँ हिस्सा चाहिँ नि लाग्दछ। भनेपछि हाम्रो जीवन त यस किसिमले हेर्दाखेरि त सबै अरूमा चाहिँ नि आधारित भन्ने कुरो देखियो। त यसर्थ हामीमा चाहिँ नि जुन हामी सबैमा कमी बेसी ठिक्क मात्रामा चाहिँ नि घमण्ड, अहङ्कार, एकदम अरूलाई दोष दिने प्रवृत्ति, अल्छी लाग्ने प्रवृत्ति, जुन यो एकदम चाहिँ नि मानवता विरोधी, जुन मानिसमा चाहिँ हुनु नपर्ने अवाञ्छित अवगुणहरू जुन छन्, यो हुनु चाहिँ बेकार छ। किनकि हामी आफू स्वयं अरूबाट चाहिँ यो अवस्थामा आएको हौँ। त मलाई चाहिँ नि यस्तो लाग्छ। त्यस कारणले हाम्रो जीवन पूर्ण रूपले चाहिँ नि रहस्यात्मक छ। धन्यवाद।